Welcome to Bull House Investment everyone. र हिजोको भिडियोमा हामीले अब सबै स्टकहरूको बारेमा कुरा गरेको थियौँ। हजुरहरूले दिनुभएको स्टक क्वेरिजहरू के के छ सबै नै त्यसको बारेमा डिस्कस गरेका थियौँ है। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा डिस्कस गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing, other sector, hydro power sector, trading, non life, life insurance, development bank, micro finance लगायत सबै सेक्टरहरूको बारेमा हामी अब आजको भिडियोमा कुरा गर्नेछौँ। मार्केटको ओभरअल मोमेन्टमको कुरा गर्ने हो भने रिसेन्ट डेजमा मार्केटको मोमेन्टम ठिकै देखिएको छ, त्यति आत्तिनु पर्ने खालको अवस्था मार्केटले स्टिल पनि देखाइसकेको छैन। र अब अपकमिङ विकमा हाम्रो अब नेक्स्ट विक चाहिँ यदि मार्केटले 2775 अबोभको क्लोजिङ मजाले दिन्छ भने हामीले नेक्स्ट टार्गेट इजिली नै 2860को र सेकेन्ड टार्गेटको लागि 3050सम्मको चाहिँ टार्गेट सेट गरेर अगाडि बढ्न सक्ने देखिन्छ। रिसेन्ट टाइमको मार्केटको मोमेन्टम सबै ठिकै नै देखिएको छ है त। र अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट। र त्योभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुनेछ। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर क्लिक गरेर यो लिङ्कबाट हजुरहरू जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा फलो पनि गर्न सक्नुहुन्छ। र हाम्रो जुन पेड ग्रुपको अफर छ आज एन्ड हुँदैछ है त। सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपमा रहेर ट्रेड गर्नको लागि वाट्सएप, भाइबर, टेलिग्राम एनी प्लेटफर्ममा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ। 9813970059मा हजुरहरूले मेसेज गर्नुहोला है त। र हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ, अरू जुनसुकै प्लेटफर्ममा हजुरहरूले इन्क्वायरीको लागि चाहिँ मेसेज गर्न सक्नुहुनेछ। और तपाईँहरूले हाम्रो इन्स्टाग्रामको पेज रहेको छ बुल हाउस 55 और बुल हाउस इन्भेस्टमेन्ट भनेर, त्यहाँनिर पनि हामीलाई मेसेज सेन्ड गर्न सक्नुहुन्छ, तपाईँहरूलाई त्यहाँनिर हामीले रिप्लाई दिन्छौँ। र आज लास्ट डे रहेको छ अफरको लागि चाहिँ है त। सो इन्ट्रेस्टेड वानहरूले सबैजनाले हजुरहरूले यहाँनिर हामीलाई मेसेज गर्न सक्नुहुन्छ, फर पेड ग्रुप भनेर मेसेज गर्नुहोला। र न्युजहरू ट्र्याक गरौँ, त्यसपछि सेक्टरतिर लागौँ है। न्युज हेर्ने हो भने त्यस्तो केही पनि मेजर चेन्जेसवाला न्युजहरू चाहिँ देखिएको छैन। लगानीकर्ताले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगलाई चाहिँ 20 बुँदे सम्झौता बुझाएका छन्। सो ओभरअल मार्केटको लागि राम्रै कुरा हो, पोजिटिभ थिङहरू नै भइराखेको छ भनेपछि हामी त्यति आत्तिनु पर्ने खालको सिचुएसन्समा चाहिँ छैनौँ अहिलेको लागि है त। ल अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्किङ सेक्टरबाट, के देखिएको छ ब्याङ्किङ सेक्टरमा है। र ब्याङ्किङ सेक्टरमा सर्ट टर्म पर्सपेक्टिभबाट कुरा गर्छौँ है हामीले। मोस्ट अफ the केसेसमा अहिले यहाँ हामीले डिस्कस गर्ने भनेको सर्ट टर्म पर्सपेक्टिभबाट है। ल यहाँनिर अब हामीले के देखिराखेको छौँ, एउटा लोवर बेस ट्रेन्ड लाइनको सपोर्ट सम्भव मानिराखेको छ र अप्पर बेसबाट आउँदाखेरि यो ट्रेन्ड लाइनलाई मार्केटले रिजेक्ट गरिराखेको छ ब्याङ्किङ सेक्टरमा। भनेपछि हामीले माइनर टाइम फ्रेमको पनि 1550को लेभलभन्दा माथिको ब्रेकआउट नदेखेसम्म सर्ट टर्म ट्रेडिङको लागि त्यस्तो एग्रेसिभ मुभहरू आउँछ जस्तो देखिँदैन। यदि यो हाईभन्दा माथि क्लोजिङ दिन्छ ब्याङ्किङ सेक्टरले भने 1630सम्मको टार्गेट राखेर हेर्न सकिन्छ है त। लास्ट ट्रेडिङ डे कुरा गर्ने हो भने एमबिएलले 9.56 पर्सेन्टेजको इन्क्रिमेन्टमा बन्द भएको छ, 13 करोड प्लसको भोल्युम आएको थियो। हिमालयन ब्याङ्क 2.34 पर्सेन्टेजको राइजमा थियो भने पिसिबिएल 1.55 पर्सेन्टेजको राइजमा देखिन्छ। र टप 3 स्टकहरू जुनमा चाहिँ फल थियो हेर्नुहुन्छ भने एनआइसी एसिया 1.46 पर्सेन्टेजको ड्रप, एसबिआई ब्याङ्क 1.45 पर्सेन्टेजको ड्रपमा थियो भने एडिबिएलमा 0.57 पर्सेन्टेजको ड्रप देखिन्छ है त। र अब हामी जाऊँ फाइनेन्स सेक्टर, एकदमै ट्रेन्डिङ सेक्टर, एकदमै ट्रेडरहरूको लागि चाहिँ बेस्ट सेक्टर नै छ अहिले रिसेन्ट डेजमा हामीले कुरा गर्ने हो भने। हाम्रो पनि मेजर चङ्क फाइनेन्सले भरिएको थियो। लास्ट विक मैले हजुरहरूलाई भनेको पनि थिएँ होइन, मार्केटको मोमेन्टम सम्भव यो लेभलतिर ब्रेकआउट दिन खोजी खोजिराखेको थियो। सो ओभरअलमा स्टप लस ट्रेडरहरूको लागि अपर्च्युनिटी छ। 3-4 दिन भइसक्यो साइडवेज मोमेन्टममा छ। 3400को स्टप लस राखेर तपाईँहरूलाई मैले दिएको टार्गेट भनेको 3750को थियो, त्यो टार्गेट हिट भएको छ है त। सो अहिलेको प्रेजेन्ट कन्डिसन त्यति आत्तिनु पर्ने छैन। स्टिल पनि सर्ट टर्म ट्रेडरहरूले हेर्न सकिन्छ, सिमिलर प्याटर्न भएको स्टकलाई ट्र्याक गर्नु होला। फाइनेन्स सेक्टर ट्र्याक गर्दै हुनुहुन्छ भने अलिकति रिस्क टेकिङ क्यापेसिटी आफ्नो कम छ भने, और अब अलिकति रिस्क टेकिङ क्यापेसिटी ज्यादा छ भने त मेजरली प्ले भइराखेकै स्टकहरूमा आँखा लाउँदा पनि सक्नुहुन्छ। अब हाम्रो नेक्स्ट टार्गेट भनेको इजिली एचिभ हुन सक्ने देखिन्छ 4000को लेभल फाइनेन्स सेक्टरमा है त। सो ओभरअल अहिलेसम्मको कन्डिसन्स ठिकै देखिएको छ। स्टप लस ट्रेडरहरूको लागि अहिले पनि अपर्च्युनिटी छ। 3500को लेभललाई स्टप लस मानेर 4000 प्लसको टार्गेट राखेर फाइनेन्स सेक्टरमा आँखा लाउन सक्नुहुन्छ। र सेक्टर वाइज हामीले स्टक सेलेक्ट गर्दा चाहिँ अब कसरी गर्ने, मैले हिजोको भिडियोमा पनि मेन्सन गरेको थिएँ। फाइनेन्स सेक्टरको एकदमै धेरै इन्क्वायरीहरू थियो। जस्तै फाइनेन्स सेक्टरको सिमिलर सेटअप छ त जेएफएलमा? छैन है। एसएफसिएलमा छ त? छैन। एनएफएसमा छ? छैन।
बीएफसीमा छ? छैन, किनभने अल टाइम हाई ब्रेक गर्न बाँकी छ, तिनीहरू स्टकले अल टाइम हाई ब्रेक गरिसकेको छ। यस्तो स्टक्सहरू ट्र्याक गर्दै हुनुहुन्छ, जेएफएल, एसएफसिएल, बीएफसी जस्ता स्टकहरू भने तपाईँले स्टप लस टक्क सेट गर्ने, त्यसपछि ट्रेड गर्ने। होइन भने हाम्रो फाइनेन्स सेक्टरमा जस्तो सेटअप बनिराखेको छ सिमिलर सेटअपलाई ट्र्याक गर्नुहोस्। सिमिलर सेटअप भएकै स्टकहरू छ मोस्ट अफ देम, 4-5 वटा स्टक बाहेक होइन। यही ट्रेन्ड लाइन लोलाई स्टप लस सेट गर्ने हो, टार्गेट लेभल 4000 है त। सिम्पल स्ट्राटेजी छ फाइनेन्समा ट्रेडरहरूको लागि। र लास्ट ट्रेडिङ डे हेर्नु भने फाइनेन्समा 0.10 पर्सेन्टेजले ड्रप आएको थियो। सबैभन्दा ठुलो गिरावट भनेको चाहिँ हाम्रो एसएफसिएलमा थियो 4%, जिएफसिएलमा थियो 2% र आइसिएफसीमा देखिन्छ 0.78%। त्यति ठुलो फल केही पनि आएन है। र मेजर राइजमा हेर्ने भने नेपाल फाइनेन्स 33 अङ्कले बढेको थियो, 2.39 पर्सेन्टेजको वृद्धिमा बन्द भएको थियो। एमपिएफएल 1.87, जियुएफएल 1.35 पर्सेन्टेजको राइजमा चाहिँ बन्द भएको देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरतर्फ लागौँ हामी है। एनआरएन, सिएचडिसी राम्रै रिपोर्ट्सहरू पब्लिस गरिराखेको छ रिसेन्ट डेजमा। एनआरएनमा राम्रो, सरी, इन्भेस्टमेन्ट सेक्टरमा ओभरअलमा राम्रो साइडवेज बसेको देखिन्छ है। अब अलिकति ट्रेडलाई हेर्ने स्टकहरू भनेको यहाँबाट कुन कुन छ भन्नुहुन्छ भने ह्याथवे इन्भेस्टमेन्ट हुनसक्छ एउटा तपाईँहरूको ट्रेडिङको लागि, अर्को भनेको सिएचडिसी हुनसक्छ र एनआरएन हुनसक्छ। सम्भव इएनएलको फ्लक्चुएसन ट्र्याक गर्नु होला। मिड टर्म हेर्नेले निफ्रा, एचआइडिसिएल, सिआइटीलाई हेर्न मिलि नै हाल्यो इन्भेस्टमेन्टबाट है। र इन्भेस्टमेन्ट सेक्टरमा के छ, अब यो साइडवेज प्याटर्न जुन छ एउटा रेक्टेङ्गुलर बक्स बनिराखेको छ, यसको ब्रेकआउट भइसकेपछि त हामीलाई मिनिमममा पनि यसले केही नहुँदा पनि 7 टु 8 पर्सेन्टेजसम्मको अर्थात् 116 माथिसम्मको चाहिँ हामीलाई पुस दिइ नै हाल्छ। अब स्टप लस ट्रेडको लागि हेर्नुहुन्छ भने सिमिलर प्याटर्न नै देखिन्छ यसको ट्रेडिङ स्टकहरूमा, सिमिलर सिमिलरै छ यही प्याटर्न होइन। स्टप लस 103 को लेभललाई सेट गरेर तपाईँहरूले 116 सम्मको टार्गेट राखेर इन्भेस्टमेन्ट सेक्टरलाई आँखा लाउन सक्नुहुन्छ। विथआउट स्टप लस यसको ब्रेकआउट पछि मात्रै लिनु होला, विथ स्टप लस अहिले लिन पनि सकिन्छ इन्भेस्टमेन्ट है त। सबैभन्दा धेरै एनआरएन बढेको देखिन्छ। एनआरएन को के छ, सिमिलर सेटअप नै छ जुन हामीले रेक्टेङ्गुलर बक्स उता कुरा गरिराखेको थियौँ नि इन्भेस्टमेन्टमा। ल यहाँनिर हेर्नुहोस् त, सिमिलर सेटअप छ, यसको ब्रेकआउट पछि लिन सकिन्छ। अर्को ह्याथवेमा अलिकति इन्क्रिमेन्ट देखिएको थियो, ह्याथवेको पनि ठ्याक्क टार्गेट लेभल 1मा छ, यसको ब्रेकआउट पछि हजुरहरूले इन्ट्री लिन सक्नुहुन्छ है त। र सबैभन्दा ठुलो फल भनेको निफ्रा, सिएचडिसी, एचआइडिसिएल र सिआइटीमा थियो। एकदमै ठुलो फल भनेको 0.71 पर्सेन्टेजको थियो, जुन भनेको चाहिँ जम्मा 2 रुपियाँको फल थियो इन्भेस्टमेन्ट सेक्टरको सबैभन्दा ठुलो फलमा है त। सो अब हामी नेक्स्ट होटल सेक्टरतर्फ लागौँ। योभन्दा अगाडि पनि मैले मेन्सन गरि नै राखेको थिएँ होइन, होटल सेक्टरमा पुरै नै यहाँनिर साइडवेज मोमेन्टम देखिन्छ। एउटा सप्लाई जोनमा आएर साइडवेज मोमेन्टम दिएर स्टेबिलिटी देखाउनु भनेको एकदमै नै राम्रो कुरा मान्छु होइन। ओभरअलमा हेर्ने भने 6760 को रिजनलाई तपाईँहरूले स्टप लस राखेर 74 को रिजनसम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ। स्टप लस ट्रेडरहरूको लागि यहाँ पनि अपर्च्युनिटी देखिन्छ स्टिल पनि। 6770 को रिजनलाई तपाईँहरूले होटल सेक्टरमा स्टप लस राखेर ट्रेड गर्न सकिन्छ। चन्द्रगिरी हिल्समा 3 पर्सेन्टेजको राइज थियो, 29 पोइन्ट्सले बढेको थियो स्टक। ओएचएलमा 1.58 पर्सेन्टेजको राइज थियो, कालिन्चोकमा 0.87 पर्सेन्टेजको राइज थियो भने टिआरएच एउटै मात्र स्टक घटेको थियो, जुन चाहिँ 1 रुपियाँले घटेर एलटिपी 1300, सरी 1139 को रेटमा पुगेर क्लोजिङ दिएको छ है त। अर्को छ हामीसँग म्यानुफ्याक्चरिङ। अब म्यानुफ्याक्चरिङको रिपोर्ट हेर्न त्यति लायक छैन, त्यसकै रियाक्सन्स पनि हो यो यहाँनिर हेर्ने भने होइन। अब सिमेन्ट्सबाट त शिवम सिमेन्ट्स बाहेक अरूको त्यस्तो नेट प्रफिट देखिन गाह्रै नै छ जस्तो लागिराखेको छ। अब सबैको रिपोर्ट्स पब्लिस भएको छ कि छैन एकचोटि चेक पनि गर्नुपर्ने छ होइन। घोरैको त पब्लिस भएको थियो, त्यति राम्रो रिपोर्ट आएन, ओभरअल 40-50 करोडको लस के आयो होइन। शिवम सिमेन्ट्सको पनि त्यस्तो एक्सपेक्टेडवाला त आएन, तर लगभग 1 करोड जति प्रफिटको रिपोर्ट आएको थियो। र म्यानुफ्याक्चरिङको ओभरअल हेर्ने भने यो रिजनमा साइडवेज मोमेन्टममै छ। स्टप लस ट्रेडरहरूले लोलाई स्टप लस मानेर लिने होइन भने तपाईँहरूले 7250 को रिजन भनेको अहिलेको रिजनबाट आसपास 200 अङ्क नै देखिन्छ छनको लागि होइन। त्यति बेलासम्म पनि 5-7 पर्सेन्टेजको प्रफिट त निस्किन्छ राइजमा, तर कन्फर्मेसन ट्रेड चाहिने हो भने चाहिँ यो लेभलको ब्रेकआउट नभएसम्म हजुरहरूको लागि म्यानुफ्याक्चरिङमा चाहिँ त्यस्तो बाइङ अपर्च्युनिटी सर्ट टर्मको लागि देखाएको छैन है त। र लास्ट ट्रेडिङ डे कुरा गर्ने हो भने बिएनटी 1.6 पर्सेन्टेजले बढेको थियो र सर्वोत्तम सिमेन्ट 0.38 पर्सेन्टेजले बढेको देखिन्छ। सबैभन्दा ठुलो फल Shivam cements 1.67 percentage, Sonapur minerals 0.67, UNL 0.63, HDL 0.22 र जिसिआइएलमा 0.19 पर्सेन्टेजको फल देखिन्छ। अर्को सेक्टर छ हामीसँग अदर सेक्टर। अदर सेक्टरको त मोस्ट अफ the स्टकहरूको राम्रै नै ओभरअल रिपोर्ट्स आएको छ। एचआरएलको राम्रै छ, एनआरएमको पनि ठिकै हो, एनटिसीको पनि राम्रै आएको हो त्यतिको होइन, अलिकति 15% जस्तो प्रफिटमा ड्रप हो, त्यही पनि अरब माथि नै छ, राम्रै हो। एचआरएलको पनि ठिकै थियो, एनडब्लुसिएल सबैको ठिकै नै थियो रिपोर्ट्सहरू। टेक्निकल्ली एग्रेसिभ बाइङ प्रेसर्सहरू त्यस्तो जेनेरेट गरिसकेको देखिँदैन, भोल्युममा एक प्रकारको हामीले यहाँनिर ड्राइनेस नै देखिराखेका छौँ। 2120को रिजनभन्दा माथि है, अहिलेको रिजनबाट लगभग 30देखि 40 अङ्क माथि चाहिँ क्लियरली सस्टेन गर्छ भने बाइङको लागि हेर्न सक्नुहुन्छ अदर सेक्टरमा है त। र फर्स्ट टार्गेट तपाईँहरूको 2200 सम्मको सेट हुन्छ। एनडब्लुसिएलमा लास्ट ट्रेडिङ डे 6 पर्सेन्टेजको इन्क्रिमेन्ट थियो, एमकेसिएलमा 5.6 पर्सेन्टेज, एनआरएममा 3.7 पर्सेन्टेजको वृद्धि थियो र एनटिसीमा 8 अङ्कको, एनआरआइसीमा 2 अङ्कको थियो भने एचआरएलमा मात्रै ड्रप थियो, जुन चाहिँ 4 पोइन्ट्सको चाहिँ ड्रप थियो, 0.45 पर्सेन्टेजको ड्रप देखिन्छ है त। ल अब हाइड्रो पावर सेक्टरतर्फ लागौँ है। हाइड्रो पावर सेक्टरको सेटअप पनि त्यति नराम्रो देखिएको छैन। ओभरअलमा एउटा जुन ब्रेकआउट दिनुपर्ने रिजन आसपासमा थियो त्यसलाई सम्भव ब्रेक गर्न खोजिराखेको छ, राम्रो भोल्युमको प्ले भइराखेको छ। अहिलेको लागि स्टप लस 3480को सेट गरेर यो रिजनलाई पनि इग्नोर गरेर हामीले लगभग 3800 सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ जस्तो देखिन्छ हाइड्रो पावरमा, किनभने ओभरअल मोमेन्टम भर्खरै पक्रिन खोजिराखेको छ र मोमेन्टम बेटर नै देखाइराखेको छ, त्यति आत्तिनु पर्ने खालको सिचुएसन छैन। ओभरअलमा अब यो रिजनहरूलाई टेस्ट गर्न आउँछ भने that would be very normal fall, त्यति आत्तिनु पर्ने खालको फल देखिएको छैन। ओभरअलमा एउटा जुन सप्लाई रिजन रहेको एरिया छ नि, यो सप्लाई रिजनलाई चाहिँ यहाँनिर साइडवेज बस्दै बस्दै ब्रेक गर्न खोजिराखेको छ, जुन एकदमै पोजिटिभ मोमेन्टम छ। 3700 भनेको फर्स्ट हर्डल छ भने 3800 टु 3850 भनेको सेकेन्ड हर्डल छ। सो ट्रेडर पर्सपेक्टिभबाट हेर्नेहरूको लागि स्टिल पनि तिनवटा सेक्टर अहिलेसम्म है, hydro power sector, finance sector र होटल सेक्टर, त्यो बाहेक अरू हामीले हेरेका सेक्टर अदर सेक्टरमा स्टक वाइज जानु होला। म्यानुफ्याक्चरिङमा अलि एग्रेसिभ देखिएको छैन अहिलेको लागि र इन्भेस्टमेन्ट सेक्टरमा पनि स्टक वाइज जाँदा नै बेटर हुन सक्छ जस्तो देखिन्छ। So hydro power sector, hotel sector र फाइनेन्स सेक्टर अहिलेसम्म हेरेको सेक्टरहरूमध्ये अलिकति सर्ट टर्म ट्रेडको लागि बेटर देखिएको छ। र हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भने युएचइडब्लुए 10 पर्सेन्टेजको गेन, एसपिसीमा 7.6 पर्सेन्टेजको गेन, एनजिपिएलमा विथ भेरी हाई भोल्युम 31 करोडको भोल्युम आएर 9.79 पर्सेन्टेजको गेनमा बन्द भएको छ। बिएचडिसीको 7.5 पर्सेन्टेजको राइज देखिन्छ, आरएसपिएलमा 7.35 र ओभरअल राम्रै पर्फर्मेन्स छ। सबैभन्दा ठुलो ड्रप रावामा आएको थियो, 9 पर्सेन्टेजको ड्रप थियो, कुथेली बुखारी 7.3 पर्सेन्टेजको ड्रप थियो, पिएचसिएलमा 6 पर्सेन्टेज र एसएमएचमा 4.9 पर्सेन्टेजको ड्रप देखिन्छ है त। अर्को अब हामीसँग छ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ, बिबिसी र एसटिसी मात्रै छ। ओभरअलमा सिमिलर स्टकको जस्तो छ चार्ट प्याटर्न सिमिलर वेमा चलिराखेको छ। बाईको लागि हेर्दै हुनुहुन्छ भने 3700को रिजनभन्दा माथि राम्रो भोल्युम आएर ट्रेड होस्, त्यसपछि सर्ट टर्म बाईको लागि हेर्दाखेरि राम्रो है त। लास्ट ट्रेडिङ डे बिबिसी 69 पोइन्ट्सले बढेको थियो भने एसटिसीमा 52 पोइन्ट्सको गिरावट देखिन्छ। ल नन लाइफ इन्सुरेन्सको कुरा गरौँ। नन लाइफ इन्सुरेन्सले ओभरअल ब्रेकआउट दिएर टेस्ट गर्न खोजिराखेको छ है, मजाको प्याटर्नको ब्रेकआउट, ब्रेकआउट पछिको टेस्ट, टेस्ट पछि बुम हुन सक्छ यो सेक्टर पनि। मिड टर्मको लागि हेर्दै हुनुहुन्छ भने राम्रो ओभरअल देखिएको छ नन लाइफ इन्सुरेन्स, 14,250 आसपासको टार्गेट राखेर अगाडि बढ्न सकिन्छ है त। एनएलजी 1.11 पर्सेन्टेजको राइजमा छ, 10 अङ्कको वृद्धि देखिन्छ। आइजिआईमा 2.5 पर्सेन्टेज, एसपिआइएलमा 3 पर्सेन्टेज, एसआइसिएलमा 2.90 पोइन्ट्सको इन्क्रिमेन्ट देखिन्छ है त। र ड्रपको कुरा गर्ने हो भने एनआइसिएलमा 5 रुपियाँको गिरावट छ, एचइआईमा 8 रुपियाँको गिरावट र आरबिसिएलमा 82 पोइन्ट्सको गिरावट देखिन्छ। अर्को छ हामीसँग अब लाइफ इन्सुरेन्स है। सो सर्ट टर्म भन्दा नि मिड टर्मको लागि राम्रो देखिएको छ। लाइफ इन्सुरेन्सको पनि सिमिलर छ है चार्ट प्याटर्न समाउ 13,300को रिजन आसपास टेस्ट गर्न आउन सक्छ, केही पनि आत्तिनु पर्दैन। 14,500को फर्स्ट टार्गेट र 15,300 आसपाससम्मको, 200देखि 300 आसपाससम्मको हजुरहरूको सेकेन्ड टार्गेट सेट हुन्छ। मिड टर्मको लागि ओभरअलमा यो सेक्टर पनि राम्रो देखिएको छ। अब यो ट्रेन्ड लाइन टेस्ट पनि ठ्याक्क लगभग 13,300 आसपासको रिजनसम्म आउन सक्छ। ओभरअल सिचुएसन त्यति नराम्रो छैन, आत्तिनु पर्ने अवस्था छैन। सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्म हेर्नु होला लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टरमा है त। एसएनएलआईमा 1.11 पर्सेन्टेजको इन्क्रिमेन्ट देखिन्छ, आरएनएलआईमा 0.99 र आइएलआईमा 0.52 है त। सबैभन्दा ठुलो फल एनएलआइसिएलमा 1.26, पिएमएलआईमा 1.2 पर्सेन्टेज र एएलआइसिएलमा 0.65 पर्सेन्टेजको फल देखिन्छ। अब हामी डेभलपमेन्ट ब्याङ्कको सेक्टरतर्फ लागौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि के छ, ओभरअलमा अब फर्स्ट टार्गेट एकदमै नजिकै भएको कारणले गर्दा 5680 टु 90को रिजनको ब्रेकआउट पछि 6000को टार्गेट राखेर किन्न सक्नुहुन्छ। स्टपलस रिजन सेट हुन्छ 5440को लेभल। ओभरअल ठिकै देखिएको छ, ट्रेडरको लागि पनि राम्रो छ, इन्भेस्टरको लागि पनि राम्रो छ। डेभलपमेन्ट ब्याङ्कको सेक्टरहरू हामीले ट्र्याक गर्ने हो भने र समहाउ एग्रेसिभ मोमेन्टम यो लेभलको ड्रप आउनुभन्दा अगाडि नै हामीले बुकिङको लागि हेर्न सक्छौँ यदि नाफा छ भने। यो जुन टप लेभल छ 5680 और 5700, यसलाई रिजेक्ट गरेर चाहिँ यो जुन हाम्रो माइनर टाइम फ्रेमको ट्रेन्ड लाइन छ नि, यसलाई ब्रेक गर्यो भने चाहिँ सेल गर्ने र म यतातिर किन्छु भनेर बस्ने स्ट्राटेजी राम्रो हुन्छ। र यदि राइजमा 5700 को रिजनलाई ब्रेक गर्छ भने मजाले किन्न सकिन्छ है त। डेभलपमेन्ट ब्याङ्कबाट हेर्छौँ भने सिओआरबिएल 7 पर्सेन्टेजको राइजमा बन्द भएको छ, एसएपिडिबिएलमा 6 percentage, JBBL 3.5 percentage, Miteri Development Bank 2.99 percentage। सबैभन्दा ठुलो फल एनएबिबिसीमा 4 पर्सेन्टेज, इडिबिएल 2.2 पर्सेन्टेज र केआरबिएलमा 0.67 पर्सेन्टेजको मात्रै फल छ। अब हामी माइक्रो फाइनेन्स सेक्टरतर्फ लागौँ है। ल, माइक्रो फाइनेन्स सेक्टरको सेटअप बाइङको लागि, एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि चाहिँ कहिलेदेखि आउँछ भन्नुहुन्छ भने यो हप्ता पनि राम्रै मोमेन्टम देखाएको है। लो क्याप स्टकहरूले अलिकति मिड क्यापहरूमा र लार्ज क्यापमा त्यस्तो फ्लक्चुएसन थिएन, तर लो क्यापहरूको फ्लक्चुएसन चाहिँ एकदमै राम्रो थियो माइक्रो फाइनेन्समा। र मिड क्याप स्टक्सहरू पनि अलिअलि कहिलेबाट चल्ला भन्नुहुन्छ भने 5300को लेभलको ब्रेकआउट पछि चल्छ, लगभग 5600सम्मको टार्गेट हुन्छ। 53को ब्रेकआउट हुन्छ भने 5130को लेभललाई स्टप लस मानेर मजाले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट रेसिस्टेन्स भनेको 5270 हो, त्यसलाई मैले राउन्ड अफ 53 मानिराखेको छु। सो 5300को रिजनलाई चाहिँ माइक्रो फाइनेन्सले ब्रेक गर्छ भने सर्ट टर्म ट्रेडिङको लागि हेर्न सक्नुहुन्छ 5600 आसपासको टार्गेट राखेर है त। र माइक्रो फाइनेन्सबाट दुईटा स्टकले क्लियर 10% लगाएको थियो है, जिएलबिएसएल र हाम्रो स्वावलम्बन लघुवित्त। र थर्डमा हेर्ने हो भने धौलागिरी लघुवित्तले पनि 8.7 पर्सेन्टेज र अभियान लघुवित्तले पनि 8.2 पर्सेन्टेजको वृद्धि दिएको थियो। सबैभन्दा ठुलो फल एनएमएलबिबिएल 3.6 पर्सेन्टेज, एसएमबीमा 3.4 पर्सेन्टेज र समाज लघुवित्तमा 2.64 पर्सेन्टेजको ओभरअलको फल देखिएको छ। अरू कुरा गर्ने भने प्रमोटर सेयर्सबाट हामीले ट्र्याक गर्छौँ भने पिसिबिएल, एचआइडिसिएल, एनआइएमबीको प्रमोटर्सहरू सबैमा गिरावट छ भने एचइआईको प्रमोटर सेयर्स थोरै बढेको थियो। अरू mutual fund, corporate debenture, government बोन्डहरूमा normal fluctuation छ। मार्केटको इन्क्रिमेन्ट हुँदाखेरि भनेको अलिअलि होइन पोइन्ट्स वाइज त बढ्ने नै भइहाल्यो तिनीहरू सेक्टरहरू पनि। ल, ओभरअल अब ट्रेडको लागि हामीले कुरा गर्ने हो भने सर्ट टर्मलाई है अहिले पनि हाइड्रो पावर, फाइनेन्स सेक्टर र होटल सेक्टर, त्यसपछि अलिकति ट्रेन्डमा आउन सक्ने development bank after breakout, micro finance after breakout, त्यसपछि मिड टर्म हेर्नेको लागि life insurance, non life insurance र ब्याङ्किङ सेक्टर, यसरी ट्र्याक गरेर हजुरहरू अगाडि बढ्दाखेरि राम्रो। र म्यानुफ्याक्चरिङको लागि चाहिँ थोरै साइडवेज बसिराखेको छ, साइडवेज प्याटर्नको ब्रेकआउट होस्, त्यसपछि जुनसुकै टाइम फ्रेममा पनि हजुरहरूले बाइकको लागि हेर्न सक्नु नै हुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ है त। र नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला र सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। यो हाम्रो इन्स्टाग्रामको पेज छ, हजुरहरूले फलो गर्नुहोला, गिभ अवेहरू अनाउन्स हुँदा यहीँबाट हुने हो। र यो हाम्रो टेलिग्राम ग्रुप छ, यहाँ पनि हजुरहरूले जोइन गर्न चाहिँ सक्नुहुनेछ। ल, अब हामी न्युएस्ट कमेन्ट्सतर्फ जाऊँ, त्यसपछि हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। र तपाईँहरू हाम्रो पेड ग्रुपको आज अन्तिम दिन रहेको छ अफरको लागि है, यो पनि एक्सटेन्ड भएर आएको अफर छ 10,000 सब्सक्राइबरको खुसियालीमा। सो हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059मा कन्ट्याक्ट गर्नुहोला। वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा पनि हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ है। ल, अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फ लागौँ हामी टप कमेन्ट्सबाट। डाइनामिक एनालाइसिस भन्नुभएको छ हाम्रो पुष्कर सापकोटाजी, thank you so much हजुरलाई for so much love and support है। इन्दिरा बजगाईजी, good analysis sir, thank you so much भन्नुभएको छ, you are welcome, thank you हजुरलाई पनि। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई है। I watch daily your video, good analysis भन्नुभएको छ, thank you so much. सिएचडिसीको analysis भन्नुभएको छ। सिएचडिसी पुरै नै साइडवेज मोमेन्टममा छ, जसरी अघि हामीले इन्भेस्टमेन्ट सेक्टरको कुरा गरिराखेका थियौँ नि होइन, सिमिलर लेभलमै साइडवेज मेन्टेन गर्दै बसिराखेको छ। ओभरअलमा जुन यो माथिबाट आइराखेको ट्रेन्ड लाइन है, मैले स्याडो काउन्ट नगरी बडी मात्रै हेरिराखेको छु अहिलेको लागि, यसको ब्रेकआउट अर्थात् 1710को रिजन माथि सस्टेन हुन्छ भने 1820को तपाईँले टार्गेट राखेर सिएचडिसीमा अगाडि बढ्न सक्नुहुन्छ। मोमेन्टमहरू नर्मल ठिकै देखिएको छ, त्यति आत्तिनु पर्ने अवस्था चाहिँ देखाएको छैन स्टकले। अलिकति मार्केटको मोमेन्टम भन्दा डिफ्रेन्ट चाल हुने गर्छ यो स्टकको नर्मल्ली है। अब यो लेभलसम्मको ब्रेकडाउन भयो भने चाहिँ टेस्ट आउन सक्छ 1580। सो अब सेफ ट्रेड हेर्ने हो भने 1660 सस्टेन होस् और 1700को रिजन माथि सस्टेन होस्, अनि मात्रै बाई गर्दाखेरि राम्रो सेफ ट्रेडरको लागि है त। सिएचडिसीमा मिड टर्मको लागि ठिकै नै छ, पोटेन्सियल देखिन्छ अहिलेको लागि। Educational video about market in simple way with energetic voice भन्नुभएको छ विमल जङ थापाजी, thank you so much हजुरलाई फर गुड कमेन्ट्स है। सानिमा ब्याङ्कको बाई जोन भन्नुभएको छ। हिजोको कमेन्ट्सहरूको चाहिँ म रिप्लाई गर्दिनँ है, फेरि हिजो यहाँ स्टकहरू टन्नै नै डिस्कस गरिएको छ, अलमोस्ट 31 मिनट्सको भिडियो छ, लगभग 30 टु 35 स्टक त होला, 1 मिनट पनि लाग्दैन एउटा स्टकलाई होइन। सो हिजोको भिडियोमा भएको स्टक छन् भने चाहिँ म मेन्सन गर्दिनँ है।
सानिमा ब्याङ्कको लागि चाहिँ हजुरहरूले हेर्नुहुन्छ भने राम्रो सपोर्टको रिजनमा छ। सर्ट टर्म ट्रेडको लागि 330को ब्रेकआउट पछि 355देखि 60को टार्गेट हुन्छ। मिड टर्म, लङ टर्म हो भने तपाईँको लागि बाई जोन लेभल 1मा छ अहिले सानिमा ब्याङ्क लिमिटेड है त। गुड एनालाइसिस सर भन्नुभएको छ योगेश चौधरीजी, thank you so much हजुरलाई। नमस्ते, जिबिएलबिएसको एनालाइसिस प्लिज भन्नुभएको छ। जिबिएलबिएस हाम्रो ग्रामीण विकास, ल ग्रामीण विकासले ब्रेकआउट दिएको छ, राम्रो ब्रेकआउट रहेछ, टेस्ट पनि गरेको छ। फर्स्ट टार्गेट चाहिँ नजिकै रहेछ है, 860को रिजन। सेकेन्ड टार्गेट तपाईँको राम्रो छ, 930को रिजन देखिन्छ। ओभरअल ठिकै छ। लङ टर्म इन्भेस्टमेन्ट कम्पनीहरू बताइदिनु पर्यो भन्नुभएको छ। लङ टर्म इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने अब banking sector Standard Chartered, Everest Bank, Sanima Bank हेर्दा भयो। लाइफ इन्सुरेन्सतर्फ जानुहुन्छ भने एसएनएलआई, सिएलआई, एसआरएलआई जस्ता स्टकहरू हेर्न पनि सकिन्छ। नन लाइफतिर जानुहुन्छ भने एनआइसिएल होइन, पिआरआइएन यस्ता यस्ता स्टकहरू हेर्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्कतर्फ जानुहुन्छ भने केएसबिबिएल, जिबिबिएल जस्ता स्टकहरू हेर्दाखेरि राम्रो इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट। माइक्रो फाइनेन्सतिर आउनुहुन्छ भने जीवन विकास, नेसनल माइक्रो फाइनेन्स, एनएमएफबिएस होइन, अलिकति लार्ज क्याप जाने हो भने एसकेबिबिएल यस्ता स्टकहरू ट्र्याक गर्न सक्नुहुन्छ। अरू भनेको त के नै छ र, अब लगभग होइन स्प्लिटमा, यत्रो स्प्लिटमा स्टक नराख्नु, यो स्टकहरूबाट तपाईँले म्याक्सिमममा तिनवटा स्टक चुज गरेर राख्दाखेरि राम्रो है त। पिआरओएफएल भन्नुभएको छ, पिआरओएफएल को कुरा गरौँ के छ। पिआरओएफएलले रिसेन्टली आफ्नो रेसिस्टेन्स ब्रेक गरेको छ। नियरेस्ट टार्गेट भनेको 780को रिजन देखिन्छ अहिलेको लागि है। धन्यवाद सर भन्नुभएको छ, thank you so much हजुरलाई फर कमेन्ट है। एनजिपिएल, एमकेजेसी, एनजिपिएल को के छ कुरा? एनजिपिएल ब्रेकआउट दिइसकेको छ, नेक्स्ट टार्गेट भनेको 560 टु 70 है। र एमकेजेसी को मैले हिजो पनि कुरा गरेको छु, यहाँनिर हेर्नु होला डिटेलली। मलाई अघि मैले कमेन्ट्स देखेर यहाँनिर यही टाइम फ्रेममा लगिदिएको थिएँ। Inverted head and shoulder pattern छ, ब्रेकआउट दिएको छ। फर्स्ट रेसिस्टेन्स लेभल भनेको होइन, हिजोको भिडियो सबैजनाले हेर्नु है, मैले यो रिपिट गर्दै अरू स्टकहरू हिजोमा मेन्सन भएको म रिपिट गर्दिनँ है। 560को रिजन रेसिस्टेन्स लेभल छ, यो रिजनको ब्रेकआउट भएपछि 620देखि 680को थर्ड टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअल प्याटर्न राम्रो छ, ओभरअल भोल्युम ठिकै देखिएको छ, त्यति आत्तिनुपर्ने खालको स्टक छैन। 560मा रिजेक्ट गर्दैन भने तपाईँले मजाले अलिकति राम्रै टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ एमकेजेसीमा। ओभरअल फ्लक्चुएसन एकदमै लो आएर होइन, प्रमोटर लकिन आएर अब सप्लाई सकाएर त्यसपछि पुस गरिराखेको छ भनेपछि राम्रै मोमेन्टम ग्र्याब गर्न सक्छ एमकेजेसीले है त। सर नमस्ते, पिएचसिएल को भन्नुभएको छ, पिएचसिएल को के छ ल? पिएचसिएल को हेर्दै हुनुहुन्छ भने तपाईँले 585को स्टप लस, 660को फर्स्ट टार्गेट है। अपी सर भन्नुभएको छ, अपीको बारेमा डिस्कस गर्नुहुन्छ भने ओभरअल सिचुएसन ठिकै देखियो। 290को स्टप लस, 320को फर्स्ट टार्गेट, 340को सेकेन्ड टार्गेट है। मान्डुको फुल एनालाइसिस भन्नुभएको छ। Fundamental one of the good stock रहेको छ मान्डु। टेक्निकल पोजिसन्स पनि त्यति नराम्रो छैन। 890को स्टप लस रहन्छ तपाईँको लागि र 1000को रिजन फर्स्ट टार्गेट देखिन्छ है। आरएलएफएल को एनालाइसिस भन्नुभएको छ। आरएलएफएल को ओभरअल सिचुएसन हेर्ने हो भने स्टप लस ट्रेडरहरूको लागि अपर्च्युनिटी स्टिल पनि देखिन्छ। 680को स्टप लस छ, 780 टु 800को फर्स्ट टार्गेट देखिन्छ रिलायन्स फाइनेन्समा है त। एचआरएल एकुमुलेट गर्नु पर्यो, बाई रेन्ज भनिदिनु न प्लिज। मेरो एनालाइसिसमा सन्डे इन्ट्राडे लोमा यसलाई 870 टु 80मा क्याच गर्छु कि भनेको, किन्न पाइएला ब्रो हजुरको एनालाइसिसमा यसलाई? ओके, अहिले ओभरअल अब न्युजको फ्लक्चुएसन्सहरू अलिअलि देखिन सक्छ सन्डे होइन, ओभरअल ठिकै आएको छ न्युजहरू। अब तपाईँले सर्ट टर्म पर्सपेक्टिभकोबाट हेर्नुहुन्छ भने चाहिँ एकुमुलेसन जोन अहिले 910को रिजनको ब्रेकआउट पछि हो। तर मिड टर्म पर्सपेक्टिभबाट हेर्ने हो भने यो रिजनमा साइडवेज बसेको लगभग अक्टोबर 7बाट हो हाम्रो। अब लगभग लगभग होइन नोभेम्बर 14 जस्तो टाइम फ्रेम आइसक्यो, 1 महिना 7 दिन जस्तो टाइम फ्रेम आउन आँट्यो भनौँ एक हिसाबले होइन, 1 महिना 7 दिन जस्तो टाइम फ्रेम बितिसक्यो। सो ओभरअल सस्टेन ठिकै नै छ। अब यो स्टकको सस्टेनको लागि हामीले हेर्ने हो एउटा होइन माइनर टाइम फ्रेममा यही रेक्टेङ्गुलर बक्सभित्र पनि एउटा लो सेट गर्यो, higher high, higher low, higher high, higher low है। सो यही रिजनबाट रिटर्न ब्याक हुन्छ भने फर्स्ट टार्गेट तपाईँको लागि 910, त्यसपछि यो रिजन पनि माथि सस्टेन हुन्छ भने 990। बाइङको लागि हेर्दै हुनुहुन्छ र यदि 870को रिजन सस्टेन गर्छ यो स्टकले भने क्लियरली बाईको लागि हेर्न सकिन्छ। राइजको मोमेन्टम एग्रेसिभ पुस भयो भने चाहिँ 915को रिजन ब्रेकआउट पछि मात्रै लिँदा राम्रो हुन सक्ला है त। पिएफएलमा एक्जिट भएको फुल एनालाइसिस गरिदिनु न। प्लेयर्सहरू, प्लेयर्स त्यति देखिँदैन है पिएफएलमा, त्यस्तो जुन लेभलको छ नि त्यो एग्रेसिभ भन्ने, अलिकति फाइनेन्स सेक्टरको भन्दा डिफ्रेन्ट मोमेन्टम छ पिएफएलमा। अस्ति त सप्लाई जोनको रियाक्सन छ, फाइनेन्स सेक्टर नै घटेको छ अलिकति, यसमा त बरु इन्क्रिमेन्ट नै छ। कोही पनि एक्जिट भएको त्यस्तरी एग्रेसिभ सेलिङ आएको देखिँदैन। पोटेन्सियल ठिकै देख्छु म, त्यति आत्तिनुपर्ने अवस्था देखाएको छैन। 730 बिलो स्टप लस राखेर यसलाई पनि तपाईँहरूले 840 प्लसको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ जस्तो लाग्छ पिएफएलमा है त।
गुड एनालाइसिस सर, एनबिएलको टार्गेट 1। आफूले पनि एनालाइसिस गर्नु होला है। फेरि 840 भन्नुभएको थियो सरले, अब यो पुग्छ जहिले अनि मात्रै बेच्छु भन्ने होइन, तल दिएको स्टप लसलाई पनि ध्यान दिनु पर्यो है त। एनबिएलको हेर्नुहुन्छ भने 300को छ तपाईँको लागि फर्स्ट टार्गेट है त अहिलेको लागि। एचआरएल बाई गर्दा कस्तो होला? ब्रोकर होल्डिङ हेरिदिउँ, मैले एचआरएलको भर्खर डिस्कस गरिहालेँ। अब लङ टर्म पर्सपेक्टिभ हो भने one of the best stock नै भन्छु म है, क्यापिटल गेनको हिसाबले है, पर्सेन्टेज वाइज गेनको हिसाबले चाहिँ। 6 मन्थ्सको के छ हेरिदिउँ है त। अब अलिकति mid term long term accumulate हुने खालको हो। 50 नम्बर ब्रोकरको 830मा रहेछ यसको बाइङ है। यसको ओभरअलको अलिकति लार्जर टाइम फ्रेममा के छ हामीले हेरौँ। 2 वर्ष जस्तो त भएको छैन होला यसको लिस्ट भएको, त्यही पनि यसले जति टाइम फ्रेम छ देखाउँछ। ओके, 627को लो रेटमा रहेछ 55 नम्बरको 6 लाख किता, 742को रेटमा रहेछ 50को, 65को भने चाहिँ लगभग सबैको 750 रहेछ म्याक्सिमम हुने भनेको ब्रोकर होल्डिङ हामीले ट्र्याक गर्छौँ भने है त। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो एप्लिकेसन चलाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो प्रोमो कोड युज गरेर अफर हुन्छ, ग्र्याब गर्न सक्नुहुन्छ है त। एउटा प्लान सेलेक्ट गर्नु होला, माई सब्सक्रिप्सनमा गएर www.smartwealthpro.com मा जान सक्नुहुन्छ र एउटा प्लान सेलेक्ट गरेर यहाँनिर हाम्रो प्रोमो कोड हाल्ने ठाउँमा BULLHOUSE bull house हालेर एप्लाई गरेर हजुरहरूले लिन सक्नुहुन्छ। ई सेवा, खल्ती, कनेक्ट आइपिएस, आइएमई पे सबैबाट हजुरहरूले पे गर्न मिल्छ। सो इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू पनि भने स्मार्ट वेल्थ प्रो एप्लिकेसन्सलाई चाहिँ युज गर्न सक्नुहुन्छ। गेट सब्सक्रिप्सन गरेर हाम्रो प्रोमो कोड बुल हाउस चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ है त। जुन हाम्रो यो युट्युब च्यानलको अगाडिको नाम रहेको छ, हाम्रो प्रोमो कोड पनि यही रहेको छ है। ओके, अर्को हामी स्टकतर्फ जाऊँ। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। सोनाको 496को छ सेल टार्गेट भन्नुभएको छ। अब सोनाको रिपोर्ट्स आएको छ कि छैन? रिपोर्ट्स आएको छैन जस्तो लागेको छ। 500को रिजनै हो फर्स्ट इनिसियल टार्गेट। यो रिजनको ब्रेकआउट पछि चाहिँ अलिकति र्याली आउँछ। अहिलेको लागि चाहिँ यो रिजनको ब्रेकआउट कुर्नै पर्ने देखिन्छ। साइडवेज मोमेन्टम छ, अघि पनि मैले म्यानुफ्याक्चरिङको कुरा गरिहालेँ। यसको ब्रेकआउट पछि फर्स्ट टार्गेट भनेको तपाईँको लागि लगभग लगभग 540, सेकेन्ड टार्गेट 600 सम्मको चाहिँ हुन्छ है त। सर नमस्ते, जिएफसिएलको बाई रेन्ज कतिमा छ एन्ड सेल टार्गेट 1 2 भनिदिनु न विथ ब्रोकर होल्डिङ भन्नुभएको छ। ल, जिएफसिएलको के रहेछ हेरिदिउँ है त। ल, जिएफसिएलको लङ्गर टाइम फ्रेम हेर्ने हो भने पनि त्यस्तो एग्रेसिभ एकुमुलेसन्स होल्डिङ चाहिँ देखाएन अहिले। 61,000 युनिट छ 833को बाई प्राइसमा 34 नम्बर ब्रोकरको है। जिएफसिएलको लागि अब स्टप लस ट्रेडरहरूको लागि अपर्च्युनिटी हो। अब यो रिजनबाट रिजेक्ट गरेर माथि फर्किन खोज्छ भने चाहिँ तपाईँले बाई गर्नु, होइन भने यो 990को रिजन सस्टेन गरेन भने चाहिँ 920देखि 30को रिजनलाई चाहिँ वेट गर्न सक्नुहुन्छ है त। नमस्कार सर, म हजुरको भिडियो सधैँ हेर्छु, राम्रो लाग्छ भन्नुभएको छ। अरू पनि कमेन्ट्सहरू रहेछ। एनयुबिएल कहिले नि बढेन, 50% लसमा छु, अब के गर्ने, होल्ड र सेल, thank you भन्नुभएको छ। You're welcome है। एनयुबिएलको हामीले ओभरअल हेर्ने भने अब बिस्तारै रिकभर गर्दै आइराखेको छ। फन्डामेन्टल एकदमै नै खत्तमै भएको थियो होइन, त्यही भएर 560 आसपास पनि पुगेको थियो। नभए सिबिबिएल, डिडिबिएल जसरी नै सिमिलर रेन्जमा रहने खालको स्टक हो यो पनि फन्डामेन्टल वाइज र पहिलादेखिको हिस्ट्री हेर्दा पनि। र तपाईँले अब यो स्टकमा ओभरअल ट्रेडको लागि हेर्ने हो भने चाहिँ के गर्ने भने 760को रिजनमा गएर रिजेक्ट गर्दैन भने होल्ड गर्नु होइन, माथि जाँदा यो लेभललाई रिजेक्ट गर्छ भने चाहिँ अरू अलिकति ट्रेन्डिङ सेक्टरमा स्विच गरेर क्यापिटल गेन्स हेर्न पनि सक्नुहुन्छ है त। एचडिएलको टार्गेट प्लिज भन्नुभएको छ। एचडिएलको फर्स्ट टार्गेट भनेको तपाईँको लागि 1450 आसपासको रिजन देखिन्छ है। युएलएचसीको सेलिङ टार्गेट, युएलएचसीको सेलिङ टार्गेट, युएलएचसीको सेलिङ टार्गेट 1 मिट भएको छ। 480को रिजन भन्दा माथि नै आइतबार पनि क्लोजिङ सस्टेन गर्छ भने 540को नेक्स्ट टार्गेट है त। सोनाको बारेमा मैले मेन्सन गरिहालेँ। एसएचएल एलइसी कतिमा बाई होला भन्नुभएको छ। एसएचएल होटल सेक्टरको साइड मोमेन्टम ठिकै छ, 540तिर टेस्ट गर्छ भने एकदमै नै राम्रो। फर्स्ट टार्गेट 580को देखिन्छ यो स्टकमा। एलइसीको लागि हेर्नुहुन्छ भने अब तपाईँले बाई गर्न चाहनुहुन्छ भने यहाँबाट सिम्पली एउटा ट्रेन्ड लाइन लिनुहोस्, यो ट्रेन्ड लाइनको ब्रेकआउट स्टप लस मान्नुहोस्, 260को फर्स्ट टार्गेट है त। डिएलबिएसको कुरा भइहाल्यो। सिटीको टार्गेट भन्नुभएको छ, सिटी होटलको टार्गेट के त? ल, मजाको ब्रेकआउट देखियो। फर्स्ट टार्गेट अहिलेको लागि 980, सेकेन्ड टार्गेट भनेको 1100को देखिन्छ है। एचआरएलको मैले कुरा गरिहालेँ, खानी खोलाको कुरा भइहाल्यो, हिजोकै भिडियोमा छ। एचडिएचपिसीको पनि छ, जिएफसिएल एसएफसिएल दुइटैको मेन्सन छ, हिजोको भिडियो हेर्नु होला है। विमलजङ थापाजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। सास लङ टर्म गुड र ब्याड भन्नुभएको छ, एकदमै राम्रो छ सास लङ टर्मको लागि। राइट सेयर पनि पाइपलाइनमै छ, पास भएपछि राइट सेयर पनि भन्न मिल्छ। स्टक चाहिँ अलिकति ठुलो हुन्छ तर फन्डामेन्टल राम्रो भएको कारणले गर्दा ओभरअल पर्फर्मेन्सहरू राम्रै नै हुन्छ जस्तो लाग्छ सासको है।
रुरु भन्नुभएको छ। रुरु पनि फन्डामेन्टल एकदमै नै राम्रो स्टक छ। स्टप लस 725को रिजन राखेर 810को फर्स्ट टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। नर्मल सिम्पली फिबो तान्ने हो भने पनि यो रिजनलाई स्टप लस मानेर 860को सेकेन्ड टार्गेट देखिन्छ रुरुमा है त। बिबिसी हरायो सर, के छ हेरिदिनु न भन्नुभएको छ। ओके, बीबीसीले ब्रेकआउट दिन सकेको छैन। 4430को ब्रेकआउट पछि 4700 सम्मको टार्गेट राखेर लिन सक्नुहुन्छ है त। एसएडिबिएलको टार्गेट, एसएडिबिएलमा के छ? एसएडिबिएलको फर्स्ट टार्गेट 460 हिट भयो, सेकेन्ड टार्गेट 500को रिजन छ हजुरलाई है। रुपेशजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। एचआइडिसिएलपीको प्रमोटर्सको सेलिङ टार्गेट्स भन्नुभएको छ। 193देखि लगभग लगभग 200को रिजन छ तपाईँको लागि टार्गेट लेभल 1 है। सिवाइसिएल र बिएचडिसीको 1 टु 3 टार्गेट भन्नुभएको छ। ल, सिवाइसिएल आफ्टर भेरी लङ टाइम आफ्नो जुन साइडवेज मोमेन्टम थियो त्यसलाई ब्रेक गरेर गएको छ। टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 2200, टार्गेट लेभल 3 2500 सम्मको देखिन्छ यो स्टकमा। बिएचडिसीमा के छ? बिएचडिसीको लागि टार्गेट लेभल 1 हिट गर्यो, टार्गेट लेभल 2 हिट गर्यो, टार्गेट लेभल 3 अहिलेको लागि 760को रिजन देखिन्छ है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन है। भूमि भट्टजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। योगेन्द्र मिश्रजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। र राजेश शाहजी हजुरलाई पनि thank you so much for love reaction है त। र thank you so much everyone for so much love है। र च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यदि तपाईँहरू हामीसँग रहेर हाम्रो पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अहिले अफर चलिराखेको छ, आजसम्म छ अफर, सो कन्ट्याक्ट गर्नुहोला 9813970059। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ। हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। Happy trading everyone.